दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। माओवादी पार्टी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने दाबी। पेट्रोल डिजेलमा आयो ठूलो गिरावट, पेट्रोलमा 5, डिजेल मट्टीतेलमा 4 रुपैयाँले मूल्य घट्यो। दरबार हत्याकाण्डको छानबिनको माग मैले पहिलेदेखि नै उठाएको हुँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दाबी। प्रधानमन्त्रीलाई सोधिने प्रश्नबारेमा सत्ता प्रतिपक्षबीच सवाल जवाफ। जयन्दु बाल सुधार प्रकरण अपडेट। 73 राउन्ड हवाई फायरपछि स्थिति नियन्त्रणमा, फरार 2 जना पनि सम्पर्कमा। जयन्दु बाल सुधार गृहमा शनिबार पनि पटक पटक झडप भएको खुलासा। 49 भन्दा बढी घाइते। 15 चैतसम्म संसद चल्ने गरी संसदीय क्यालेन्डर तयार। पूर्व विशिष्टको सुविधा सम्बन्धी विथिति रोक्न कानुनी प्रबन्ध गरौं भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। वंशको आधारमा लुट्नेहरूको हातमा देश बर्बाद हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। समाजवादी मोर्चाको आह्वान, प्रतिगमन र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध चैत 15 गते काठमाडौँ आउनु। पूर्व राजा लक्षित अभिव्यक्ति पुरानै तथ्य र प्रमाणका आधारमा दिएको हुँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। गायक विक्रम राईको मृत्यु शंकास्पद, भिसेरा रिपोर्ट कुर्दै प्रहरी। जनताको असन्तुष्टिलाई धमिलो पानी बनाई राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र हुँदैछ भन्दै समाजवादी मोर्चाले भन्यो। अत्तालिएको र सन्तुलन गुमाएको भन्दै प्रचण्डलाई अमर्यादित अभिव्यक्ति नदिन राष्ट्रिय प्रजातन्त्र पार्टीको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै गुट उपगुट छैन, सबै रविगुट मात्र भन्दै रासोपाका नेता डीपी अर्यालको भनाई। अन्तत माओवादी नेता सापकोटा एनआरएनको विवादास्पद कार्यक्रममा गएनन्। लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्न हुँदैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। राज्य सञ्चालनको स्वेच्छाचारीले गणतन्त्र रक्षामा चुनौती देखा पर्यो भन्दै समाजवादी मोर्चाको आक्रोश। 43 देशका नागरिकहरूलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको तयारी। पूर्व राजालाई पनि सरकारले सुरक्षा बाहेक केही सुविधा दिँदैन भनेर कानुन बनाउनुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आक्रोश। राजावादीको प्रदर्शनले झस्केका छैनौं भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रश्नोक्ति। वस्तु तथा सेवा खरिदमा ठगिनुभयो, अब सिधै उपभोक्ता अदालत जानुहोस्। प्रतिस्थापन विधेयकलाई सदनमै छलफल गरेर अगाडि बढाउने प्रतिनिधि सभाको तयारी। पूर्व राजा शाहप्रति माधव नेपालको टिप्पणी। कुनै त्याग तपस्या र बलिदान नगरेकाको हातमा देश दिन सकिँदैन। अब सवारी साधनबाट सडकमा फोहोर फ्याँकी जरिवाना गर्ने तयारी। 24 घण्टामै युक्रेन युद्ध सल्टाउँछु भनेर ठट्टामा भनेको थिएँ भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। नेवी संघले चुनाव भाँड्न अनैतिक हरकत देखाएको अनिरासोबिउको आरोप। तालाबन्दीको राजनीति नस्वीकार्ने चेतावनी। अमेरिकी सेनाको एयर स्ट्राइकमा कसरी मारिए आईएसआईएस नेता अबुज खदिजा, यसबारेमा पुरै जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा संगठनका नेताले जलाए प्रचण्डको तस्बिर, त्यसपछि भयो ठूलो हंगामा। पावर बैंकबाट विमानमा आग लागि, प्रतिबन्ध लगाउँदै एयरलाइन्सहरू। नागार्जुनमा भीषण आग लागि, उपत्यकामा सबै दमकल परिचालन। नेपाली मूलका विजय पौडेल क्यानाडामा बने सांसद पदको उम्मेद्वार। होली खेल्ने क्रममा छुरी प्रहारबाट युवकको मृत्यु। सन् 2026 को अन्त्यमा स्टारसिप मंगल ग्रहमा प्रस्थान गर्ने संसारकै सबैभन्दा धनी व्यक्ति इलोन मस्कको भनाई। सुरु भयो एकीकृत समाजवादीको समाजवादी अभियान। कम्युनिस्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउँछौँ भन्दै विप्लवले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल चैत 3 गते आइतबार, इस्वीसम्म 2025 मार्च 16 तारिक। आज चैत कृष्ण द्वितीया रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। माओवादी पनि सरकारमा सामेल हुने प्रसङ्गबाट। राजावादीको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराइसकेको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै कंग्रेस, एमाले र माओवादी लगायतका गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन गर्ने पनि प्रस्तावमा छलफल भइरहेको छ।
छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङका विषयमा छलफल सघन भइरहेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरिरहेको छ। तर कंग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सक्ने जनाउ दिएका छन्। अहिलेसम्मको छलफलका अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाका विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख तीन दल गृहकार्यमा जुटेको स्रोतले बताएको छ। अब माओवादी पनि सरकारमा सामेल हुन सक्नेछ। कम्तीमा पनि 3 मन्त्रालय पाउन सक्ने बताइएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। पेट्रोलमा प्रति लिटर 5 तथा डिजेल र मट्टी तेलमा प्रति लिटर 4 रुपैयाँले मूल्य घटाएको छ। हिजो मध्यरातिदेखि लागू हुने गरी निगमले इन्धनको मूल्य समायोजन गरेको हो। अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 163 रुपैयाँ र डिजेल तथा मट्टी तेल 151 रुपैयाँमा बिक्री वितरण हुनेछ। इन्डियन आयल कर्पोरेसनबाट 15 मार्चमा प्राप्त पेट्रोल तथा डिजेलको नयाँ खरिद मूल्यमा घटेर आए अनुसार निगम सञ्चालक समितिको निर्णय अनुसार शनिबार मध्यरातिबाट लागू हुने गरी इन्धनको मूल्य समायोजन गरिएको निगमका प्रवक्ताले जनाएका छन्। विशेष गरी पेट्रोल 5 रुपैयाँ र डिजेल मट्टी तेलमा भने 4 रुपैयाँले मूल्य घटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा आफूले पहिलेदेखि नै उठाउँदै आएको बताएका छन्। समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले भूमिगत कालदेखि नै आफूले यो विषय उठाएको बताएका छन्। दरबार हत्याकाण्ड भएका बेलामा हामी जनयुद्धमै थियौँ। त्यति बेलैमा हामी निष्पक्ष छानबिनको कुरा उठाएका थियौँ। पहिलो संविधान सभापछि म पहिलो पटक प्रधानमन्त्री भएपछि पनि मैले यो विषय उठाएको हुँ। उनले भने, मैले जनताले उठाएको आशंकालाई अगाडि ल्याएको हुँ। प्रचण्डले समाजवादी मोर्चाको गन्तव्य समाजवादी गणतन्त्रसम्म जाने रहेको भन्दै वैज्ञानिक समाजवाद स्थापना गरी जनताको जीवनमा परिवर्तन ल्याउने नयाँ संकल्प लिएको बताए। अहिलेको संविधानमा रहेको समाजवाद उन्मुख गणतन्त्रलाई वैज्ञानिक समाजवादसम्म पुग्ने लक्ष्यसहित चारवटै पार्टी मिलेर समाजवादी मोर्चा बनेको उनले बताए। प्रचण्डले सार्वभौम जनताले ल्याएको गणतन्त्रमाथि धावा बोल्न संविधानले नै रोकेको भन्दै त्यस्तै अवस्था ल्याउन खोजे जनताको सार्वभौम सत्ता कायम गराइराख्न चुप लागेर नबस्ने पनि बताए। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमलाई लिएर सत्ता र विपक्षीबीच सवाल जवाब भएको छ। सिंहदरबारमा भएको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर व्यवस्थित बनाउने गरी विषयमा छलफल भएको छ। उक्त छलफलमा सत्तापक्षले प्रश्नहरू धेरै सोधिएको भन्दै काटछाट गर्नुपर्ने प्रस्ताव राखेका थिए। विपक्षी दलका प्रमुख सचेतकहरूले भने प्रश्न काटछाट हुन नहुने बताएका थिए। सत्ता र प्रतिपक्षबीच सवाल जवाब चलेपछि उपसभामुख इन्दिरा राणाले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बताइन्। माननीयज्यूहरूको वाक स्वतन्त्रता पनि हुनुपर्छ, सोध्न पाउनुपर्छ, तर सभ्य र शिष्ट तरिकाले। प्रधानमन्त्री भनेको देशको इज्जत हो, सभ्य तरिकाले सोध्नुपर्छ, प्रधानमन्त्रीले उत्तर पनि दिनुपर्छ भन्दै राणाले भनेकी छन्। सरकार सदनप्रति जवाबदेही हुनुपर्ने भन्दै उपसभामुख राणाले सदनभित्र सांसदहरूले सोधेका प्रश्नमा प्रधानमन्त्रीले जवाब दिन्न भन्न नपाइने बताएकी हुन्। सभामुख देवराज घिमिरेले सांसदको अधिकार कुण्ठित नहुने र सभ्य हुने गरी व्यवस्थित गरेर जानुपर्ने बताएका थिए। यसअघि 4 फागुनको प्रश्नोत्तरमा आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले सोधेको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाउँदै जवाब दिएका थिएनन्। व्यक्तिगत आक्षेप लगाउने प्रश्न भन्दै एमाले सांसदहरूले सदनमै प्रश्न उठाएका थिए। अब 7 चैतमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुँदैछ। बाँकेको डडुवा गाउँपालिका 6 हिरिमिनियामा रहेको जयन्दु बाल सुधार गृहमा शुक्रबार रातिदेखिको तनाव शनिबार साँझ बल्ल नियन्त्रणमा आएको छ। स्थानीय प्रशासन र प्रहरीको निरन्तरको प्रयासपछि स्थिति नियन्त्रणमा आएको हो। लामो समय तनावग्रस्त बने पनि कुनै मानवीय क्षति नभई स्थितिलाई नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी तुलबहादुर कार्कीले बताएका छन्। होली खेल्ने क्रममा भएको विवादपछि तनाव सिर्जना भएको बताइए पनि यकिन कारण भने अझै खुली नसकेको प्रहरीको भनाइ छ। घटनास्थल गएर स्थिति नियन्त्रणमा लिएका बाँकेका डिएसपी दीपक पातली समेत अनुसन्धानपछि मात्रै कारण खुल्ने बताउँछन्। भित्र जान सक्ने स्थिति नै थिएन, बल्ल हाम्रो परिस्थितिलाई नियन्त्रणमा लिएको अब अनुसन्धान गरेपछि मात्रै घटनाको यकिन कारण खुल्ला भन्दै उनले भनेका छन्। शुक्रबारको घटना बारेमा प्रहरीले केही बताएको छैन। हिजो दिउँसो शनिबार 1:45 बजेको समयमा एक्कासी झगडा भएर कुटपिट भएको र दुईजना बालविद्याकर्ता फरार रहेको भन्ने खबर आएपछि प्रहरी टोली खटिएको बाँकेका एसपी कार्कीले जानकारी दिए। प्रहरी पुग्दा भने बाल विद्याकर्ताहरूले आफू बस्ने 3 तले भवनको भुइँ तलामा आगो लगाएका थिए। उक्त आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकलको सहयोगमा नियन्त्रणमा लिएको थियो। यता फरार भएका दुईजना पनि सम्पर्कमा आइसकेका छन् भन्दै बताइएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 73 राउन्ड हवाई फायर समेत गर्नु परेको थियो। इन्सान्स राइफलबाट 58 राउन्ड, एसएलआरबाट 4 राउन्ड, सर्टगनबाट 1 राउन्ड र ग्यास गनबाट 19 राउन्ड गरी 73 राउन्ड हवाई फायर गर्दै सम्झाइ बुझाइ गरेर बाल सुधार गृहभित्र छिर्न सफल भएको बाँकेका एक सुरक्षा अधिकृतले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, यसमा 49 जना घाइते भएका छन् भने 43 जनालाई अस्पतालबाट डिस्चार्ज गरी पठाइसकिएको छ।
समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा हुने विशाल विरोध प्रदर्शन जनसभामा सहभागी हुन आह्वान गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रतिगमन र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध जनसभामा सहभागी हुन आह्वान गरेको मोर्चाका सदस्य सचिव खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बताए। उनले सरकारको अलोकतान्त्रिक गतिविधिका कारणले जनताको अधिकार एकपछि अर्को कुण्ठित हुँदै गइरहेको आरोप लगाए। राज्य सञ्चालनको स्वेच्छाचारिताको कारणले देशले अप्ठ्यारो र सङ्कटग्रस्त अवस्थाको सामना गर्नु परेको बताए। सरकार बिचौलिया र कालाबजारीको सेवामा केन्द्रित भएको छ। गणतन्त्रको रक्षाका लागि संसदभित्र र बाहिरका राजनैतिक पार्टीहरूसँग छलफल र परामर्श गर्ने उनले समेत बताएका छन्। र साथमा दर्शक महानुभावहरू, समाजवादी मोर्चाले प्रतिगमन र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध चैत 15 गते काठमाडौँमा आउनु सडक आन्दोलनमा उत्रिने समाजवादी मोर्चाले बताएको छ। गायक तथा संगीतकार विक्रम राईको मृत्यु शंकास्पद देखिएको भन्दै प्रहरीले अनुसन्धान थालेको छ। खोटाङ घर भएका राईको फागुन 17 गते राति हरसुङमा अर्गानिक खाजा घर अनामनगरमा मृत्यु भएको थियो। अत्याधिक मदिरा सेवन गरेका राईको मृत्यु शंकास्पद देखिएको भन्दै उनको परिवारले अनुसन्धानको माग गरेको छ। विक्रमसँग केही वर्षदेखि लिभिङ टुगेदरमा बसिरहेकी खोटाङकै युवती विरुद्ध उनीहरूले किटानी जाहेरी समेत दिन खोजेका छन्। घटना हुँदा ती युवती साथमै थिइन्। त्यस रात विक्रम ढलेपछि तिनै युवतीले प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरी भ्यानमा उनलाई बागबजार स्थित काठमाडौँ मोडेल अस्पताल लगिएको थियो। अस्पतालले करिब एक घण्टापछि उनलाई मृत घोषणा गरेको थियो। शव पोस्टमार्टमपछि आफन्तले खोटाङ नै लगेर अन्तिम संस्कार गरिसकेका छन्। पोस्टमार्टमबाट पनि उनको मृत्युको कारण नखुलेको प्रहरीको दावी रहेको छ। अहिले प्रहरी भिसेरा परीक्षणको नतिजा पर्खिरहेको छ। भिसेरा परीक्षण प्रतिवेदन प्राप्त भएपछि थप अगाडि बढ्ने प्रहरीको भनाइ छ। प्रहरीले घटनास्थलको सीसीटीभी पनि हेरेको छ। त्यहाँबाट युवतीको भूमिका शंकास्पद नदेखिएकाले अहिले नै उनी विरुद्ध मुद्दा चल्ने अवस्था नदेखिएको प्रहरीको भनाइ छ। विक्रमकी दिदी अमिता राई लगायतका आफन्तले लिभिङ टुगेदरमा बसेकी युवतीलाई पक्राउ गरेर अनुसन्धान थाल्न माग गरेका छन्। विक्रमको मृत्यु भएको दोस्रो साता मात्रै आफन्त अनुसन्धानको माग गर्दै प्रहरी वृत्त सिंहदरबार पुगेका छन्। सुरुमा विक्रमको मृत्युको कारण शंकास्पद नठानेको तर अहिले उनको मृत्यु नभई हत्या हुन सक्ने आधार देखिएको दिदी अमिताले बताएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यसका कारण र आधार समेत उल्लेख गरेकी छन्। हामी शोकमा छौँ, तर भाइको मृत्युको कारण नखोल्दा उत्तिकै छटपटी छ। हामी मात्रै विश्वास गर्ने योग्य कारण खोजिरहेका छौँ, अमिताले लेखेकी छन्। भाइको अन्त्येष्टिपछि घटनालाई नियाल्दै जाँदा प्राप्त सामग्रीको आधारमा हामीमाझ भाइको निधन नभई हत्या भएको हुन सक्ने शङ्का बाक्लिँदै गएको छ। विक्रमले बोक्दै आएका दुईवटा मोबाइल लगायतका कुनै पनि सामग्री परिवारलाई प्राप्त नभएकाले घटना शङ्कास्पद बन्दै गएको उनको जिकिर छ। घटनास्थल बाहिरको सीसीटीभी फुटेजले झनै शङ्का थपिए पनि प्रहरीले फरेन्सिक रिपोर्ट आएपछि उजुरी लिने जवाब दिएको उनले बताइन्। तत्काल अनुसन्धान नभई प्रमाणहरू नष्ट हुने उनको आशंका छ। परिवारको शङ्का मेटाउनु पनि घटनाको यथाशीघ्र अनुसन्धान हुनुपर्ने उनीहरूको माग छ। हामी चाहन्छौँ हामीले जसलाई शङ्काको घेरामा राखेका छौँ ऊ निर्दोष ठहरिउन्, तर घटनाको अनुसन्धान अपरिहार्य छ, अमिताले भनेकी छन्। उनका अनुसार खाजा घरमा विक्रम र ती युवतीको सुरुमा झगडा परेको थियो। झगडाको अडियो र भिडियो युवतीले विक्रमको दिदी अमितालाई पठाएकी थिइन्। त्यहाँ भएका युवती र अन्य दुई युवक पटक पटक बाहिरभित्र गरेको फुटेजमा देखिएको छ। सोही फुटेजलाई लिएर पनि आफन्तले शङ्का गरेका छन्। बिहान 3:56मा नै विक्रमलाई अस्पताल लगिएको भए पनि बिहान 4:53मा अस्पतालले मृत घोषणा गरेको र दिदी अमितालाई त्यसको आधा घण्टापछि मात्रै विक्रम बोल्दैनन् भन्ने भोइस म्यासेज मार्फत खबर गरेको उनीहरूले बताएका छन्। गायिका समेत रहेकी युवतीले भने माया गरेको मान्छे गुमाएको बताएकी छन्। उनले पनि फेसबुक मार्फत नै आजसम्म घटनाका विषयमा नबोली बसेको र कानुन र प्रहरीले नै सबै कुरा पत्ता लगाउने बताएकी छन्। केही व्यक्तिले सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरेको गुनासो उनको छ। उनले त्यस रात विक्रमले अत्याधिक रक्सी खाएको बताएकी छन्। रातिसम्म लुडो खेल्दै रक्सी खाएर बसेकी युवतीले उल्लेख गरेकी छन्। उनले सामान्य विषयमा भनाभन भएको बियरका गिलास र हुक्का पनि फुटाएको उनले बताएकी छन्। जथाभावी रक्सी खान थालेपछि नखान भन्दा आफैलाई हुत्याएको बियरको बोतलले टाउकोमा हानेको पनि उनले उल्लेख गरेकी छन्। त्यति बेला आफूले विक्रमकी दिदीलाई खबर गरे पनि दिदीले वास्ता नगरेको उनले दावी गरेकी छन्। आगामी 15 चैतसम्म संसद चल्ने गरी संसदीय क्यालेन्डर तयार भएको छ। 15 दिनमा 7 दिन बैठक बस्ने क्यालेन्डरमा उल्लेख छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा परामर्शमा संसद सचिवालयले तयार पारेको क्यालेन्डर अनुसार 3 चैत आइतबार पहिलो बैठक बस्नेछ, यानि कि आज पहिलो बैठक बस्नेछ। त्यसपछि 4, 6 र 7 चैतमा बैठक बस्नेछ। 7 चैतपछि एक साता बैठक स्थगित हुनेछ। त्यसपछि 13, 14 र 15 चैतमा बैठक बस्ने गरी संसदीय क्यालेन्डर तयार भएको छ। आज प्रतिनिधि सभामा शून्य समय विशेष समय चल्नेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव क्रमशः प्रस्तुत हुनेछ। 4 चैतमा शून्य समय आकस्मिक शून्य विशेष समयमा उठेका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिनेछन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि प्राप्त संशोधन सहित सदनमा दफावार छलफल हुनेछ। 4 चैतमा नै यी दुई विधेयक पारित गर्ने तयारी छ। 6 चैतमा पनि शून्य समय आकस्मिक शून्य विशेष समयमा उठेका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिनेछन्। सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि प्राप्त संशोधन सहित दफावार छलफल र पारित गर्ने कार्यसूची पनि सोही दिनका लागि राखिएको छ। 7 चैतमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर हुनेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार विधेयकमाथि प्राप्त संशोधन सहित सदनमा दफावार छलफल र पारित गर्ने कार्यसूची छ। 13 चैतमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तयारी छ। 14 चैतमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसैगरी 15 चैतमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तयारी रहेको छ। संसदले प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डर बनाउँदै आएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राज्यका पूर्व विशिष्टलाई सुविधा दिने नाममा भइरहेको व्यथिति रोक्न कानुनी प्रबन्ध गर्नुपर्ने बताएका छन्। स्पष्ट कानुनी प्रबन्ध नभएकै कारण मन्त्री परिषदबाट निर्णय गरेर जति चाह्यो त्यति सुविधा दिने व्यथिति कायम रहेको उनले बताएका छन्। पहिले पहिले विदेशमा उपचार गरेको भन्दै मन्त्री परिषदबाट मनलाग्दी रकम दिने चलन थियो। तपाईँको छोरो कतारमा काम गरेर बडो दुःख गरेर यहाँ पैसा पठाउने, गाउँको अस्पतालमा डाक्टर पुर्याउन मुस्किल हुने अनि ठूला नेता उपचार गर्न जापान अमेरिका जाने र सरकारले पैसा दिने हुँदै आएको थियो। थापाले भने, म स्वास्थ्य मन्त्री भएका बेलामा विदेशमा गएर उपचार गर्ने विशिष्ट होस् या सामान्य जनता कसैले पनि पैसा नपाउने कानुनी व्यवस्था गरियो। त्यस्तै व्यवस्था पूर्व विशिष्टहरूलाई दिने सुविधाको विषयमा पनि गर्न जरुरी छ भन्दै उनले बताए। पाँचथरमा आयोजित नेपाली कंग्रेसको सभालाई सम्बोधन गर्दै थापाले राज्य कोषबाट पैसा बाँड्न नभई पैसा वितरण रोक्ने कानुन बनाउनु पर्ने बताएका छन्। अहिले सरकारले नेपालमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सेनापति, सभामुख भइसकेको व्यक्तिहरूलाई राज्यले दिनै पर्ने न्यूनतम सुरक्षाको कुरा दिन्छु उनले भने। त्यो बाहेक राष्ट्रको ढुकुटीमा अत्यन्त ठूलो दबाव परेको छ। त्यसकारण सरकारले चाहेको बेलामा मन्त्री परिषदबाट निर्णय गरेर जति चाहे त्यति पैसा दिने लामो समयदेखिको अभ्यास छ। यो अभ्यासलाई कानुन बनाएर रोक्नुपर्छ भन्दै उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वंशको आधारमा लुट्न खोज्नेहरूको हातमा देश पुगे बर्बाद हुने बताएका छन्। समाजवादी मोर्चाले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले लुट्ने इतिहास बोकेकाहरूको हातमा देश जान नहुने बताए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै नेपालले वंशको आधारमा देश चलाउँछु भन्नेहरूले देशलाई लुट्न मात्रै जानेको बताए। अब यो वंशको शासनको कुरा छाडिदिनुस्, तिनीहरूले न त्याग तपस्या र बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन भन्दै उनले भने। जनतामा असन्तुष्टि बढेको र पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा त्यो सडकमा प्रकट भएको भन्ने प्रश्नको जवाफमा उनले व्यवस्था बदलिनु पर्ने तर पुरानोतिर फर्कने नभई अग्रगमनतिर जानुपर्ने विचार व्यक्त गरे। अहिले व्यवस्था बदलिनुपर्छ भन्ने कुरा आइरहेको छ। अवश्य पनि पुँजीवादी व्यवस्था बदलिनुपर्छ, तर सामन्तवादी व्यवस्थामा भने जाने होइन। दलाल र पुँजीवादीहरूको वर्चस्व रहेको व्यवस्था जो वंशको आधारमा पहिले 104 वर्षसम्म त्यसपछि 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू पछि सत्ताको दुरुपयोग गरेर बसेकाहरूबाट अब मुक्ति चाहियो, अध्यक्ष नेपालले भने। व्यवस्था बदल्न चाहनेहरू अब प्रतिगमनतिर होइन अग्रगमनतिर आउनुहोस् भन्दै उनले बताए। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित पछिल्लो अभिव्यक्ति पुरानै तथ्य र प्रमाणका आधारमा दिइएको बताएका छन्। समाजवादी मोर्चा नेपालले चैत 15 गते गर्न लागेको बृहत विरोध सभाका बारेमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा उनले शुक्रबार आफूले दिएको अभिव्यक्ति पुरानै तथ्य र प्रमाणका आधारमा दिएको बताएका छन्। मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेको कुरा हो। दरबार हत्याकाण्ड भए लगत्तै पछि जति बेला हामी भूमिगत भएका थियौँ त्यति बेलामा पनि यही कुरा बोलिएको थियो। प्रचण्डले भने, म पहिलोचोटि नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो। मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै पनि भनेको थिएँ भन्दै उनले दावी गरेका छन्। पछिल्लो समय राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्रलाई फेरि तेस्रो पल्ट राजा बनाउने भन्दै आन्दोलन गर्न थालेपछि स्मरण गर्न आवश्यक ठानेर आफूले सिन्धुपाल्चोकमा उक्त अभिव्यक्ति दिएको उनको भनाइ छ। तिनै कुरालाई अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यस सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर बोलेको हुँ। अझ मैले भनेको छु, जनतालाई लागेको छ भन्ने भाषा छ मेरो त्यहाँ, प्रचण्डले भने। जनताका यी प्रश्न छन्, त्यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो। नयाँ तथ्य या नयाँ प्रमाण भनेर होइन, पुरानै तथ्य, पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यो कुरा मैले मुखरित गरेको मात्रै हो भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली जनता परिवर्तनको पक्षमा उभिएपछि अत्तालीका सन्तुलन गुमाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रमाथि तुच्छ अमर्यादित बिना प्रमाणको लाञ्छना लगाएको बताएको छ। पार्टीले प्रचण्डको अभिव्यक्तिको घोर भर्त्सना गर्दै राप्रपा मूकदर्शक भएर नबस्ने जिकिर गरेको छ। प्रचण्डलाई यस किसिमको गैरजिम्मेवार पूर्वाग्रही अभिव्यक्ति नदोहोर्याउन चेतावनी समेत पार्टीले दिएको छ। राप्रपाको आन्दोलन परिचालन समितिका संयोजक समेत रहेका डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा केन्द्रीय कार्यालयमा बसेको आन्दोलन परिचालन समितिको बैठकले यस्तो निर्णय गरेको हो। राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीले बताए अनुसार आन्दोलन परिचालन समितिको निर्णयमा भनिएको छ, चैत 1 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रलाई इङ्गित गर्दै तुच्छ अमर्यादित बिना प्रमाणको आरोप लाञ्छना लगाएकोमा राप्रपा आन्दोलन परिचालन समिति घोर भर्त्सना गर्दछ भन्दै बताइएको छ। नेपाली जनता परिवर्तनको पक्षमा देखिएपछि अत्तालिएर पुष्पकमल दाहालले सन्तुलन गुमाएको आम नेपाली जनताले राम्ररी बुझेका छन् भन्दै राप्रपाले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले आफ्नो पार्टीभित्र कुनै गुट नभएको दावी गरेका छन्। रासपाको केन्द्रदेखि वडासम्म एउटै गुट भएको जिकिर गर्दै उनले अझै 20 वर्षसम्म पनि पार्टीमा यो गुट त्यो गुट भन्न नहुने बताएका छन्। यदि त्यो गरेमा जनताले सराप दिने उनको भनाइ थियो। रूपन्देहीको देवदह नगरपालिका 7 को पार्टी कार्यालय उद्घाटन गर्दै सभापति अर्यालले पार्टी अझै पनि रवि लामिछानेको नेतृत्वमा रहेको स्पष्ट पारे। उनले रविलाई ठूला दलहरूले प्रतिशोध साधेर राखेर फसाउन खोजेको भन्दै अर्यालले उनको ठाउँमा आफू केही समय कार्यवाहक अध्यक्षका रूपमा पार्टी सम्हालेको जिकिर गरे। उनले भने, हाम्रो पार्टीमा कुनै गुट उपगुट छैन, पार्टी केवल रवि लामिछाने गुट हो। उहाँले जुन अभियान लिएर हिँड्नु भएको छ त्यसमा हामी सबै एकबद्ध छौँ। उनले पार्टी सभापति अप्ठ्यारोमा परेका बेलामा पार्टीलाई जोगाउन सबैलाई एक ढिक्का राख्ने जिम्मेवारीमा आएको बताएका छन्। उनले रविले जनताका समस्याहरू उठाउन थालेपछि एकपछि अर्को उचाइ लिएको ठूला दलहरू मन नपरेका कारणले सहकारी मुद्दामा डुलाएको आरोप लगाए। उनले रविलाई जति डुलाए पनि केही फरक नपर्ने बताएका छन्। उनले युवाहरूलाई विदेश जान बाध्य पार्ने पनि यिनै दलहरू भएको आरोप लगाएका छन्। उनले विकास निर्माण सुस्त भएको तथा जनताको समस्याहरूमा समाधान गर्नेतर्फ दलहरूले ध्यान नदिएको उल्लेख गर्दै जनतामा चरम निराश हुने काम सरकारले गरेको बताए। उनले बुटवल नारायणगढ सडक 2 वर्षमा बन्नुपर्नेमा 8-10 वर्षसम्म ढिलाइ गर्दा त्यसले जनतालाई परेको असरको क्षतिपूर्ति कसले दिने भन्दै प्रश्न गरे। उनले दलहरू आफैमा खराब नभए पनि दलको नेतृत्व गर्नेहरूको गलत कामले गर्दा मुलुक अगाडि बढ्न नसकेको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोधको थाइल्याण्ड र कम्बोडियाको भ्रमण रोकिएको छ। उनी एनआरएनको बद्री केसीको विवादास्पद कार्यक्रममा सहभागी हुन जाँदा त्यहाँ जान लागेको सार्वजनिक भएसँगै पार्टी नेतृत्वकै निर्देशनमा भ्रमण रोकिएको हो। बिहिबार हामीसँगै विभिन्न सामाजिक सञ्जालहरूले यसबारे समाचार प्रकाशित गरेको थियो भने लगत्तै पार्टी नेतृत्वले उक्त कार्यक्रममा नजाने निर्देशन दिएको थियो। सोही अनुसार शनिबारदेखि थाइल्याण्डको बैंककमा सुरु भएको एनआरएनको दोस्रो अन्तर्राष्ट्रिय युवा सम्मेलनमा पनि उनी सहभागी भएनन्। उस्तै उनी कम्बोडिया मार्च 18 र 19मा हुने 10औं एसिया पेसिफिक क्षेत्र सम्मेलनमा पनि सहभागी हुने छैनन्। माओवादी एसिया प्रदेश कमिटिका अध्यक्ष शनि कुमार ओलीले सबै विषय स्पष्ट भएपछि सापकोटाको भ्रमण स्थगित भएको बताए। माननीय माधव सापकोटालाई उक्त कार्यक्रम अनाधिकारिक र विवादास्पद हो भन्ने जानकारी नभएर हो, सबै कुराको जानकारी भएपछि उहाँको भ्रमण स्थगित भएको छ भन्दै उनले भने। थाइल्याण्डको कार्यक्रममा पर्यटन मन्त्री बद्री पाण्डे पनि सहभागी भएका छन्। यस्तै थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर ओली बाहेक अन्य राजनीतिक दलका नेताहरूको उक्त कार्यक्रममा सहभागिता रहेको छैन। विवादकै कारण केसी पक्षका कार्यसमितिका साथै सीमित अभियन्ता बाहेक पूर्व अध्यक्षहरू समेत कार्यक्रममा सहभागी भएका छैनन्। विगतका यस्ता कार्यक्रमहरूमा पूर्व अध्यक्षका साथै राजनीतिक दलका नेताहरूको बाक्लो उपस्थिति हुने गर्दथ्यो। समाजवादी मोर्चाले सरकारको स्वेच्छाचारिताले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता र नेपाली जनताको समाजवादको यात्रामा चुनौती देखा परेको बताएको छ। ललितपुरको होटल हिमालयमा पत्रकार सम्मेलन गरी मोर्चाले राज्य सञ्चालनको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गरिरहेको बताएको हो। भ्रष्टाचार कमिसन र कालोबजारीले अर्थतन्त्र सङ्कटग्रस्त रहेको, जनताको जनजीविकाको हाली लाग्दो रहेको र सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित रहेको मोर्चाले बताएको छ। अध्यादेश मार्फत सरकार चलाउन खोज्ने सदनलाई छल्ने र संसदमा दर्ता भएका महत्त्वपूर्ण विधेयकहरू नियन्त्रणमा राख्न सरकार उद्धृत भएको मोर्चाले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। यी सबै लगायत सरकारको कुशासन र अस्तव्यस्तताका कारण नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको मोर्चाको ठहर रहेको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता र नेपाली जनताको समाजवादको यात्रामा चुनौती देखा परेको विज्ञप्तिमा भनिएको छ। राज्य सञ्चालनको स्वेच्छाचारिताले गणतन्त्र रक्षामा चुनौती देखा परे भन्दै समाजवादी मोर्चाले बतायो। अमेरिकाले 43 देशका नागरिकहरूलाई यात्रा प्रतिबन्ध लगाउने तयारी गरेको छ। डोनाल्ड ट्रम्प प्रशासनका अधिकारीहरूले त्यसमा गृहकार्य गरिरहेको अमेरिकी अखबार the New York टाइम्सले जनाएको छ। ट्रम्प प्रशासनका अधिकारीहरूले यात्रा प्रतिबन्ध लगाइने 43 देशको सूची तयार गरेका छन्। प्रस्तावित सूची विदेश विभागका अधिकारी तथा अन्य विभाग र गुप्तचर एजेन्सीहरूका सुरक्षा विशेषज्ञहरूले मस्यौदाको समीक्षा गरिरहेको भनेर न्युयोर्क टाइम्सले लेखेको छ। उनीहरूले यात्रा प्रतिबन्ध लगाउनु पर्ने कारणमा लेखिएको विवरण पर्याप्त छ या छैन भन्ने विषयको पुनरावलोकन गरिरहेका छन्। सूची अनुसार लागू भए 43 देशका नागरिकहरूले अमेरिका यात्रा गर्न पाउने छैनन्। यद्यपि उक्त सूचीलाई रातो, सुन्तला र पहेँलो गरी तीन भागमा विभाजन गरिएको छ। रातो सूचीमा परेका देशका नागरिकहरूलाई पूर्ण रूपमा यात्रा प्रतिबन्ध लगाइनेछ। सुन्तला रङको सूचीमा रहेका देशहरूमा आंशिक प्रतिबन्ध लगाइनेछ। त्यस्ता देशका नागरिकहरूलाई आप्रवासी वा पर्यटन भिसामा यात्रा गर्न पाउने छैनन्। धनी र व्यवसायी यात्रुहरू भने जान पाउनेछन्। पहेँलो सूचीमा रहेका देशहरूलाई सुरक्षा लगायतका मापदण्ड पूरा गर्नका लागि 60 दिनको समय दिएको न्युयोर्क टाइम्सले जनाएको छ। गत जनवरीमा ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेपछि सुरक्षा जाँच प्रक्रियामा कमजोर देशहरूको सूची तयार गर्न कार्यकारी आदेश जारी गरेका थिए। रातो सूचीमा परेका 11 देश यस प्रकार छन्: Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela, Yemen. त्यसैगरी सुन्तला रङको सूचीमा परेका देशहरू यस प्रकार छन्: Belarus, Eritrea, Haiti, Laos, Myanmar, Pakistan, Russia, Sierra Leone, दक्षिण सुडान, तुर्कमेनिस्तान रहेका छन्। त्यसैगरी पहेँलो सूचीमा परेका देशहरू यस प्रकार छन्: Angola, Antigua and Barbuda, Benin, Burkina Faso, Cameroon, Cape Verde, Chad, Republic of Congo, Democratic Republic of Congo, Dominica, Equatorial Guinea, Gambia, Liberia, Malawi, Mali, Mauritania, Saint Kitts and Nevis, Saint Lucia, Sao Tome and Principe, Vanuatu र जिम्बाब्वे रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूको प्रदर्शनले आफूहरू झस्केको नभई गणतन्त्रका पक्षधरहरूको जनता समक्ष त्रुटि स्वीकार गर्दै अघि बढ्न खोजेको जानकारी दिनका लागि जनसभा आयोजना गरिएको जानकारी दिएका छन्। ललितपुरमा पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले समाजवादी मोर्चा सरकारमा जानका लागि नभई मुलुकको परिवर्तनलाई जोगाउँदै बलियो बनाउनका लागि गठन भएको स्पष्ट पारे। उनले पुरानै तथ्य र प्रमाणका आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारेमा आफूले टिप्पणी गरेको भन्दै आम नेपाली जनताको मनमा भएको कुरा आफूले मुखरित गरेको धारणा राखेका छन्। समाजवादी मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति चैत 15 गते काठमाडौँमा प्रदर्शन सहितको जनसभा आयोजना गर्ने जनाइसकेको छ। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। राजावादीको प्रदर्शनले झस्केका छैनौँ भन्ने सन्देश प्रचण्डले दिएका छन्। दर्शक महानुभावहरू, वस्तु तथा सेवा खरिदमा तपाईँ ठगिनुभयो, अब सिधै उपभोक्ता अदालत जान सक्नुहुनेछ। सरकारले उपभोक्ता अदालत उद्घाटन गरेको छ। शनिबार विश्व उपभोक्ता दिवसका अवसरमा त्रिपुरेश्वर स्थित उद्योग विभाग परिसरको एक भवनमा अदालतको स्थापना गरी उद्घाटन गरिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतद्वारा उद्घाटन गरिएको उक्त अदालत आजदेखि सञ्चालनमा आउनेछ। सरकारले संविधानको धारा 44 को मौलिक हक कार्यान्वयन गर्न 2075 सालमा उपभोक्ता ऐन संरक्षण जारी गरेको थियो। उक्त ऐनमा उपभोक्ता अदालत गठन गर्ने व्यवस्था थियो, तर ऐन जारी भएको 6 वर्षसम्म अदालत गठन हुन नसक्दा उक्त व्यवस्था कार्यान्वयनमा आउन सकेको थिएन। यसले गर्दा उपभोक्ताहरूले आफू ठगिएको गुनासो लिएर जाने उचित ठाउँ पाएका थिएनन्। यसअघि उपभोक्ताहरूले वाणिज्य विभागमा उजुरी गर्ने र विभागले निर्णय गरेपछि निर्णय उप उच्च अदालतमा पुनरावेदन हुन्थ्यो। अब भने उच्च अदालतमा लामो समय कुर्नुपर्ने बाध्यता हटेको छ। अब उपभोक्ताहरू आफू ठगिएमा सोझै उपभोक्ता अदालतमा जाने बाटो खुलेको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री न्यायाधीश राउतले वस्तु तथा सेवाको गुणस्तरको मानकका लागि उपभोक्ता अदालत उपयुक्त भएको बताए। उपभोक्ता अधिकार वस्तु तथा सेवाको गुणस्तरसँग सामिप्य राख्ने एउटा कानुनी औजार हो, तर यसलाई हेर्दै जाँदा यसको क्षेत्र नै छैन। आम उपभोक्ताको सन्तुष्टिको कुरासम्ममा पुगेको छ। यस्तो अवस्थामा यो अदालत वस्तु तथा सेवा गुणस्तरको मानकीय हुने देखिन्छ। एकातिर खुला बजार र प्रतिस्पर्धी अर्थतन्त्रको अवस्था छ, उनले भने अर्कोतिर गुणस्तरहित वस्तु तथा बिक्री वितरण बढ्दो छ, जसका कारण थुप्रै उपभोक्ता पीडित हुने पाइएको छ। उक्त पीडित उपभोक्ताले भने अब सिधै उपभोक्ता अदालतमा जान सक्नेछन्।
प्रतिनिधि सभाले प्रतिस्थापन विधेयकलाई सदनमा नै छलफल गरेर अगाडि बढाउने भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको शनिबार बसेको बैठकले अध्यादेशका प्रतिस्थापन विधेयकलाई प्रतिनिधि सभाको बैठकमा छलफल र निर्णयार्थ पेश गर्ने कार्यतालिका बनाएको हो। चैत 4 गते र चैत 7 गते बस्ने बैठकले सबै प्रतिस्थापन विधेयक पास गरेर राष्ट्रिय सभामा पठाइने भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकले चैत 4 गतेदेखि 15 गतेसम्मको कार्यतालिका बनाएको छ। प्रतिस्थापन विधेयकका साथै नियमित प्रक्रियाबाट आएका विधेयक पनि पारित गर्ने प्रतिनिधि सभाको योजना छ। सरकारले चालु अधिवेशन बोलाउनु केही दिन अघि गत पुस 29 गते 4वटा अध्यादेश र माघ 2 गते एउटा अध्यादेश लिएको थियो। सरकारले अध्यादेश ल्याएपछि बस्ने संसदको पहिलो बैठकमा पेश हुने र त्यसको 60 दिनभित्र संघीय संसदको दुवै सदनबाट पास गरी राष्ट्रपतिबाट लालमोहर लागिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले नै ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई राष्ट्रिय सभामा टेबल गर्ने अवस्था नै नबनेपछि फिर्ता लिएको छ। बाँकी संशोधन गर्ने अध्यादेश आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश र निजीकरण पहिलो संशोधन अध्यादेश प्रतिनिधि सभाको बैठकमा नै छलफल गरी निर्णयार्थ अगाडि बढ्ने कार्ययोजना छ। अब सवारी साधनबाट सडकमा फोहोर फ्याँकेमा यात्रु चालक तथा सहचालकलाई जरिवाना लाग्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायातको व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा यस्तो सजायको व्यवस्था गरेको हो। यसअघि यस्तो व्यवस्था थिएन। अब भने सवारी साधनबाट फोहोर सडकमा फ्याँकेमा फ्याँक्ने व्यक्तिलाई 1000 रुपैयाँ जरिवाना लाग्ने व्यवस्था गरेको छ। साथै धुम्रपान गर्दै सवारी चलाएमा चालकलाई 1000 जरिवाना लाग्ने प्रस्तावित विधेयकमा उल्लेख छ। यसैगरी मोबाइल फोनको प्रयोग गर्दै सवारी चलाए पनि 1000 रुपैयाँ जरिवाना हुने व्यवस्था गरेको छ। अमेरिकी राष्ट्रपति चुनाव अघि डोनाल्ड ट्रम्पले आफूले राष्ट्रपतिको कार्यभार सम्हालेको 24 घण्टाभित्रै रुस युक्रेन युद्ध समाधान गर्छु भनेर भनेका थिए। तर अहिले आएर उनले आफ्नो उक्त अभिव्यक्तिप्रति स्पष्टीकरण दिएका छन्। म त्यति बेला अलि व्यङ्ग्यात्मक भइरहेको थिएँ। ट्रम्पले टिभी कार्यक्रममा बोल्ने क्रममा भने आफ्नो उक्त अभिव्यक्तिको अर्थ म यो समस्याको समाधान गर्न चाहन्छु र मलाई लाग्छ म सफल हुनेछु भन्ने भएको उनले बताएका छन्। चुनावी अभियानका क्रममा ट्रम्पले कयौं पटक 24 घण्टाभित्रै रुस युक्रेन युद्ध समाप्त गर्नेछु भनेका थिए। ट्रम्पले युद्ध सल्टाउने अथक प्रयास गरिरहेको भए पनि तत्कालै यो सल्टिने कुनै संकेत देखिएको छैन। कुराकानीका क्रममा ट्रम्पलाई पुटिन युद्ध अन्त्य गर्न सहमत भएनन् भने योजना के हुनेछ भनेर सोधिएको थियो। यसको उत्तरमा ट्रम्पले यो संसारका लागि नराम्रो खबर हुनेछ किनकि धेरै मानिसहरू मरिरहेका छन् भनेर भनेका थिए। तर आफूले पुटिनलाई राम्ररी चिनेको अनि उनी यसमा सहमत हुनेछन् भन्ने आशा लागिरहेको उनले बताए। 2023 को मेमा ट्रम्पले आफू राष्ट्रपति रहिरहेको भए युद्ध नै हुँदैन थियो भन्दै राष्ट्रको कार्यभार सम्हालेको 24 घण्टामा युद्ध बन्द गर्ने बताएका थिए। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासोबिउले कंग्रेस निकट विद्यार्थी संगठन निविसंघले अव्यवहारिक माग राखेर तालाबन्दी जस्ता अनैतिक हरकत गरेर सोभि चुनाव भाँड्न खोजेको आरोप लगाएको छ। अनेरासोबीको अध्यक्ष समिक बडालले एक विज्ञप्ति जारी गर्दै निविसंघले सोभि चुनावलाई जति सक्दो अल्मल्याउने, नतिजा सुनिश्चित नभएसम्म प्रक्रिया अवरुद्ध गर्ने र विद्यार्थी हितभन्दा दलगत स्वार्थलाई प्राथमिकता दिएको आरोप लगाएका छन्। अनेरासोबी निर्धारित समयमा निर्वाचन गराउन दृढ रहेको भन्दै उनले त्रिवी सोभि निर्वाचन सम्बन्धी निर्देशिका 2081 मा निर्वाचनको कार्यविधि स्पष्ट रूपमा उल्लेख रहेको समेत बताएका छन्। अमेरिकी सेनाले इराकको अल अनबर क्षेत्रमा खुफिया अपरेसन सञ्चालन गरेको एयर स्ट्राइकमा आईएसआईएस नेता अबु खदिजा मारिएका छन्। अमेरिकी सेनाको अपरेसनले आईएसआईएसको नेतृत्वको तहमा ठूलो धक्का पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। दुवैले लगाएको आत्मघाती ज्याकेट पहिरिएका भए पनि ती विस्फोट नभएको अवस्थामा फेला परेका थिए। अमेरिकी सेनाले खदिजाको सवारीलाई लक्षित गरेर आक्रमण गरेको थियो। अपरेसनमा इराकी सेनासँग संयुक्त रूपमा अमेरिकी सेनाले भाग लिएको थियो। हमलापछि अधिकारीहरू घटनास्थल पुगेका थिए, जहाँ आत्मघाती ज्याकेट लगाएका दुवै मानिसको शव फेला परेका थिए। सेनाले खदिजाको डीएनए परीक्षण गरेर पहिचान पुष्टि गरेको छ। आखिर को थिए त अबु खदिजा? अबु खदिजाको वास्तविक नाम अब्दुल्ला मक्की मुस्लिह अल रिफाई हो। अबु खदिजाको वास्तविक नाम अब्दुल्ला मक्की मुस्लिह अल रिफाई थियो। उनी सन् 2009 मा अल कायदासँग आबद्ध भएका थिए। सन् 2011 मा जेलबाट भागेपछि 2014 मा आईएसआईएसमा सामेल भए। त्यसपछि उनी शीर्ष तहमा पुगेपछि इराक र सिरियामा संगठन विस्तार गरे। सन् 2019 मा अबु बकर अल बागदादीको मृत्युपछि आईएसआईएसको प्रमुख बने। उनी आईएसआईको ग्लोबल अपरेसन योजना र विपत्ति व्यवस्थापनका प्रमुख व्यक्ति थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएको छ। हेटौँडामा आयोजित युवा संगठनको मकवानपुरको जिल्ला अधिवेशनको क्रममा प्रचण्डको तस्बिर जलाइएको हो। राप्रपा केन्द्रीय नेता तथा प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंह सहभागी कार्यक्रममा संगठनका सदस्य सचिव निराजन बम पतालाले पूर्व प्रधानमन्त्री प्रचण्डको तस्बिर जलाएका हुन्। प्रचण्डको तस्बिरमा आगो लगाउँदै उनले गणतन्त्र मुर्दाबाद भन्ने नारा लगाएका थिए। उनले कार्यक्रममा सहभागीलाई पनि प्रचण्ड हत्यारा मुर्दाबाद भन्ने नारा लगाउन लगाएका थिए। मकवानपुरमा कार्यक्रम नभएको भए काठमाडौँमा तस्बिर जलाउने कार्यक्रम हुने थियो भन्दै उनले प्रचण्ड हत्यारा भएको जिकिर गरे। सिन्धुपाल्चोकमा शुक्रबार आयोजित जनसभामा प्रचण्डले पूर्व राजालाई संविधानको दायराभित्र रहन सचेत गराउँदै ईँटको जवाब पत्थरले दिने चेतावनी पनि दिएका थिए। दक्षिण कोरियामा एयरबस A321 सीओमा लागेको आगलागीको कारण पावर बैंकमा खराबी रहेको पुष्टि भएको छ। 28 जनवरी 2025मा गुमहाई अन्तर्राष्ट्रिय विमानस्थलमा एयर भुसानको विमानमा आगलागी हुँदा 3 जना घाइते भए। दक्षिण कोरियाको परिवहन मन्त्रालयले 14 मार्चमा सार्वजनिक गरेको रिपोर्ट अनुसार विमानको माथिल्लो भागमा रहेको पावर बैंकबाट आगलागी भएको थियो। अनुसन्धानकर्ताहरूले जलिसकेको पावर बैंक फेला पारेका छन्, तर यसमा खराबी आउनुको कारण अझै स्पष्ट छैन। लिथियम आयन ब्याट्री भएका पावर बैंकहरूले अत्याधिक ताप उत्पन्न गर्न सक्ने भएकाले सुरक्षाका कारण एयरलाइन्सहरूले वर्षौंदेखि यसमा प्रतिबन्ध लगाउँदै आएका छन्। सन् 2016मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले क्याबिन ब्यागेजमा पावर बैंक लैजान प्रतिबन्ध लगाएको थियो। पावर बैंक सर्ट सर्किट भएर आगलागीको जोखिम उच्च हुने भएकाले एयरलाइन्सहरूले कडा नियम अपनाउन थालेका छन्। दक्षिण कोरियामा भएको घटनापछि विभिन्न एयरलाइन्सहरूले कडा कदम चालिरहेका छन्। एयर बुसानले यात्रुहरूलाई अब विमानमा पावर बैंक लैजान नदिने घोषणा गरिसकेको छ। सिङ्गापुर एयरलाइन्सले 1 अप्रेलदेखि विमानमा पावर बैंकको प्रयोगमा प्रतिबन्ध लगाउँदैछ। चाइना एयरलाइन्स र थाई एयरलाइन्सले पनि यस्तै नियम लागू गर्न लागेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 7 गौतम गाउँको एक घरमा भीषण आग लागि भएको छ। स्थानीय कृष्णहरि श्रेष्ठको भुइँतले कच्ची घरमा राति 9 बजे लागेको आगो नियन्त्रण गर्न काठमाडौँ र ललितपुर महानगरपालिकाका तथा सशस्त्र प्रहरीको दमकल प्रयोग गरिएको छ। बाटो साँघुरो भएका कारण ठूलो दमकल प्रवेश गर्न नसकेपछि ललितपुर महानगरका दुईवटा दमकलले आगो निभाउन प्रयोग गरिएको छ। ठूलो दमकल नछिर्दा पानी ट्याङ्कर पनि प्रयोग गरिएको छ। आगलागीबाट मानवीय क्षति नभए पनि अन्न लगायत माल सामान जलेर नष्ट भएको छ। अहिलेसम्म आगो नियन्त्रणमा लिइसकिएको छ। आगलागीको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। नेपाली मूलका विजय पौडेल क्यानाडामा सांसद पदका लागि मनोनयनमा परेका छन्। पौडेल क्यानाडाको कन्जर्भेटिभ पार्टीका हम्बर रिभर ब्ल्याक क्रिक क्षेत्रमा सांसद पदका लागि आधिकारिक रूपमा मनोनित भएका हुन्। उनी मनोनित भएसँगै क्यानाडामा रहेका नेपाली समुदायका बीचमा भने उनको पक्षमा माहौल बनाउन सुरु भएको छ। क्यानाडामै रहेर पत्रकारितामा समेत आबद्ध गोकर्ण लामिछानेले यो क्षण विजय पौडेलको लागि मात्र नभई सम्पूर्ण समुदायका लागि महत्त्वपूर्ण भएको बताएका छन्। उनको नेतृत्व यो प्रतिबद्धता र दृष्टिकोणले हाम्रो सामूहिक हितको प्रतिनिधित्व गर्न सक्षम बनाउनेछ। उनले भने, अब हामी सबै मिलेर यो अवसरलाई स्वर्णिम उपलब्धिमा परिणत गर्ने बेला आएको छ। पौडेलले जित सुनिश्चित गर्नका लागि नेपाली समुदाय सहित सबैको साथ, सहयोग र समर्थन आवश्यक रहेको उनले बताए। पौडेल एक नेपाली क्यानेडियन उद्यमी र सामुदायिक अगुवा हुन्। नेपालको बर्दियामा जन्मेका उनले त्रिभुवन विश्वविद्यालयबाट सूचना व्यवस्थापनमा स्नातक गरेका थिए। होली खेल्ने क्रममा विवाद हुँदा शनिबार जनकपुरधाम उपमहानगरपालिका 23 बिन्दी चोकमा छुरा प्रहारबाट एक युवकको ज्यान गएको छ। मधेसका अधिकांश जिल्लामा शुक्रबार होली मनाइएको थियो, तर जनकपुर धाममा भने शनिबार होली मनाइएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार मृत्यु हुनेमा पप्पु यादवका 19 वर्षीय छोरा आँसु छन्। प्रहरीले आँसुमाथि छुरा प्रहार गरेको आरोपमा जनकपुर धाम 23 का 21 वर्षीय धर्मेन्द्र महतोलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी वरुण कुमार सिंहले होली खेल्ने क्रममा रमाइलो गरिरहँदा विवाद भएपछि धर्मेन्द्रले आँसुमाथि छुरा प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिए। सन् 2026 को अन्त्यमा टेस्लाको मानव निर्मित रोबोट अस्टिम सहित आफ्नो विशाल स्टारसिप रकेट मंगल ग्रहका लागि प्रस्थान गर्ने स्पेस एक्सका संस्थापक इलन मस्कले बताएका छन्। विश्वको सबैभन्दा ठूलो र शक्तिशाली रकेट स्टारसिप मस्कको महत्वाकांक्षी परियोजना हो। स्टारसिप अर्को वर्षको अन्त्यमा अप्टिमसलाई लिएर मंगल ग्रहको लागि प्रस्थान गर्नेछ। यदि ती अवतरणहरू राम्रो भए भने सन् 2029 सम्ममा मानव अवतरण सुरु हुन सक्छ। यद्यपि मानव अवतरण सुरु हुन सन् 2031 सम्म लाग्ने सम्भावना बढी छ, मस्कले सामाजिक सञ्जाल एक्समा भनेका छन्। टेस्लाका कार्यकारी प्रमुख समेत रहेका मस्कले गत वर्ष एक कार्यक्रममा कम्पनीको अप्टिमस रोबोट सार्वजनिक गरेका थिए। उनले कुनै दिन सानातिना काम गर्न सक्ने र मित्रता पनि गाँस्न सक्ने प्रदान गर्ने डान्सिङ रोबोटलाई 20,000 देखि 30,000 डलरसम्ममा बिक्री गर्न सकिने बताए। स्ट्याच्यु अफ लिबर्टी भन्दा लगभग 100 फिट अग्लो 403 फिट अग्लो स्टारसिप अन्तर्गत पूर्ण रूपमा पुनः प्रयोग गर्न सकिने गरी डिजाइन गरिएको छ। नासाले आफ्नो आर्टेमिस कार्यक्रमका लागि मुन ल्यान्डरको रूपमा परिमार्जित संस्करणको पनि प्रतीक्षा गरिरहेको छ। यसले यस दशकमा अन्तरिक्ष यात्रीलाई चन्द्रमामा फर्काउने लक्ष्य राखेको छ। स्पेसएक्सले ती मिसनहरू पूरा गर्नुअघि यसले यान विश्वसनीय छ, चालक दलका लागि सुरक्षित र जटिल इन आर्बिट रिफ्युलिङ गर्न सक्षम छ भन्ने प्रमाणित गर्नुपर्छ। गैर अन्तरिक्ष अभियानहरूका लागि यो हुनु महत्त्वपूर्ण छ। स्पेसएक्सले यसै महिना स्टारसिप प्रोटोटाइपको परीक्षण पछिल्लो उडान एक ज्वालामुखी विस्फोटमा परिणत भएपछि एक धक्काको सामना गर्नु परेको थियो। यसको कक्षीय परीक्षणमा यसले सफलतापूर्वक कक्षामा प्रवेश गरेको थियो। यो अघिल्लो प्रयासको निकटको पुनरावृत्ति थियो। नेकपा एकीकृत समाजवादीले सुशासन, रोजगारी लगायतका विषय केन्द्रित भएर देशव्यापी अभियान सुरु गरेको छ। आगामी वैशाख 22 गतेसम्म सञ्चालन हुने अभियानमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग वडा, गाउँ, प्रदेश र केन्द्र स्तरमा छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले बताए। अभियानका क्रममा शिक्षा, स्वास्थ्य, पर्यटन तथा पूर्वाधार लगायत क्षेत्रमा विज्ञबाट सुझाव सङ्कलन गरिनेछ। जनताका विकासका चाहना पूरा नभएका बेलामा उनीहरूका असन्तुष्टि सम्बोधन गर्न तथा देशको वर्तमान अवस्थाबारेमा उनीहरूलाई अवगत गराउन अभियान उपयोगी हुने उनले विश्वास समेत व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकृत गर्ने अभियानमा लागेको बताएका छन्। ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै चन्दले अहिले आफूहरू नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउने कोसिसमा रहेको जिकिर गरेका छन्। उनले भने, हामी नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 2006 सालमै फर्काउन सकिन्छ कि सकिँदैन त भन्नेमा पनि सोचिरहेका छौँ। माओवादीलाई एक ठाउँमा ल्याउने कुरा मात्र होइन, समाजवादीलाई सिङ्गो नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणा रूपान्तरण सहित 2006 साल जस्तै लैजाने बारेमा पनि छलफल भइरहेको छ भन्दै उनले बताए। महासचिव चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ अवधारणामा रूपान्तरण गर्ने गरी अघि बढिरहेको जिकिर पनि गरे। र साथमा दर्शक महानुभावहरू, उक्त पत्रकार सम्मेलनमा माओवादीका अध्यक्ष प्रचण्डले पनि आफ्ना भनाइ राखेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्ना भनाइ राखेका थिए। अन्य समाजवादी मोर्चाका नेताहरूले आफ्नो भनाइ राख्दै अहिले राजतन्त्रवादीहरू सलबलाएको र यो कदापि हुन दिँदैनौँ र उनीहरू विरुद्ध विरोध प्रदर्शन गर्ने भन्दै निर्णय गरिएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। तपाईँहरूको केही धारणा छन् अथवा आफूले केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।